साथीभाइ नमस्ते सबैजनालाई, welcome छ फेरि मेरो अर्को भिडियोमा। म तपाईँलाई सधैँभरि अलिकति इन्टरटेनमेन्ट अलि रमाइलो प्रोग्रामहरू गराउँथेँ, तर यसपालि चाहिँ यति बेला चाहिँ हामी युकेवासी मात्र होइन, हर नेपाली हर विदेशमा जो जो हुनुहुन्छ हाम्रो विदेशी वर्ल्डकै मान्छेहरू चाहिँ यति बेला चाहिँ अलिकति स्तब्ध हुनुहुन्छ, अलिकति स्याड हुनुहुन्छ। किन भन्दा चाहिँ हामी निर्मल पूर्जा हाम्रो माउन्टेनर हाम्रो निम्स दाई भन्ने चाहिँ तपाईँलाई थाहै होला, विगत अस्ति 3-4 दिन अगाडि चाहिँ पाकिस्तानमा ब्रोडपिटमा चाहिँ जाँदै हुनुहुन्थ्यो, चढ्दै हुनुहुन्थ्यो, आफ्नो रेकर्ड चाहिँ बनाउँदै हुनुहुन्थ्यो। तर अनफोर्चुनेटली त्यो हिम पहिरोले गर्दाखेरि, एभलान्सले गर्दाखेरि उहाँहरू जुन जति टिम हुनुहुन्थ्यो, 10जनाको टिम हुनुहुन्थ्यो, उहाँहरू सबैजनाको चाहिँ अनफोर्चुनेटली उहाँको चाहिँ घटनास्थलमै भनौँ न, उहाँ हिम पहिरोले गर्दाखेरि चाहिँ उहाँ सबैजनाको चाहिँ देहान्त भएको छ, मृत्यु भएको छ। आज हामी चाहिँ युकेवासीले चाहिँ हामी यो ओडोसमा नेपालीले एकदमै बसोबास गर्ने, एकदमै बाक्लो बसोबास गर्ने ठाउँमा चाहिँ यो प्रिन्सेस गार्डनमा चाहिँ हामी नेपालीहरूले आज चाहिँ हाम्रो निम्स प्रोजा लगायत अन्य 10जनाको सबैजनालाई सम्झिँदै उहाँको नाममा चाहिँ हामी चाहिँ यो दीप प्रज्वलन गर्दैछौँ। एउटा चाहिँ के अरे हार्दिक श्रद्धाञ्जली झन् एउटा सभा गर्दैछौँ। त्यसको अलिकति यो झलकहरू तपाईँलाई यहाँ देखाउने एकदम प्रयास गर्दैछु। यो अर्गनाइज गर्नुहुने हाम्रो एनआरएन युकेलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई साथीभाइहरू मैले निम्स पूर्जाको हाम्रो निम्स दाईको बारेमा धेरै कुराहरू भन्नु पर्दैन, उहाँले गर्नुभएको कामहरू धेरै गर्नु पर्दैन। हामी मनमुटुमा बस्ने हाम्रो चाहिँ स्पेसली हामी यङहरूको मनमुटुमा बस्ने हामी विश्वले नै चिन्ने हाम्रो निम्स दाईलाई चाहिँ अनफोर्चुनेटली हामीले सधैँको लागि चाहिँ बाई बाई गरेका छौँ। म फेरि पनि हाम्रो निम्स दाईलाई के अरे रेस्ट इन पिस भन्दै तपाईँको आज यो कार्यक्रमको बारेमा अलिकति यहाँ कसरी गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिनुहुन्छ त्यो कार्यक्रममा देखाउन चाहन्छु। धन्यवाद।
सन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके न रूपमस्येह तथोपलभ्यते नान्तो न चार्दी न च सम्प्रतिष्ठा। अस्वतः प्रवृत्ति प्रसिता पुराणी निर्माणमोह जितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तदुःखसन्धिर्गच्छन्त मूढा पदमव्ययं तत् न तद्भासयते सूर्यो न शशाङ्को न पावक। यदं पश्यन्त तेजस यदादित्यगतं तेजो जगद्भासयते अखिलं यत्प्राणिनां देहमाश्रितं प्राणापानसदकृद्वे द्वविदेह चाहं द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षरसुत्तमं स सर्वविद्वदति मां सर्वभावेन भारत इति गुह्यतन्थ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव।
अनि यो दुःखको समय, यो मृत्यु तपाईँ हामी सबैको लागि छ, मानव जातिको लागि ढिलो र चाँडो मात्र हो। अनि यो मृत्यु चाहिँ र जन्म चाहिँ सबै परमेश्वरको हातमा छ। हामी कति बाँच्छौँ, कतिसम्मको जीवन उहाँले दिनुहुन्छ, त्यो सबै उहाँकै हातमा छ। विशेष गरेर हामीलाई भन्दा पनि उहाँहरूको परिवारलाई, आफन्तजनहरूलाई, आफ्नो प्रियजनहरू गुमाउनु पर्दाको दुःख चाहिँ हामी सम्झना याद गर्न सक्छौँ।
धन्यवाद यहाँहरू सबैलाई। Thank you so much for lightning.
सेट गरिएको छ। त्यसो हुँदाखेरि तपाईँहरूलाई चाहिँ अलिकति कम्फर्टेबल होस् भन्ने हाम्रो उद्देश्य हो। तपाईँले फोटो खिच्ने समय रहन्छ। अब अहिले हामीले गऱ्यो भने
सो म दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँको परिवारजनहरूमा एउटा करेज भगवान्ले प्रदान गरून् भन्दै उहाँहरूलाई हामीहरू सबै तपाईँहरूको साथमा छौँ। निर्मल र उहाँको टिम हामी सबैको आत्मामा छ र भगवान्को कृपाले उहाँहरूको पनि स्वर्गमा बास हुनेछ।
I'm just here to say thank you, thank you, thank you very, very much. शब्द नै छैन। अब म नेपालीमा बढ्छु है, बुवा म हुनुहुन्छ। जो जो आज यहाँ पाल्नुभयो है, तपाईँहरूको ढुकढुकीमा पनि तपाईँको आँखामा पनि आँसु झरेको छ, म देख्छु होइन। मलाई झन् कस्तो भयो होला, मेरो परिवारलाई कस्तो भयो होला, मेरो बुहारीलाई कस्तो भयो होला, हजुरले इमेजिन सोच्न सक्नुहुन्छ। तपाईँहरू हाम्रो भगवान हो, हाम्रो शब्द तपाईँले बोलिदिनु भएको छ, मेरो शब्द नै छैन। सधैँ तपाईँहरू चाहिँ नि म मरेर गए पनि हजुरहरू मेरो हृदयमा हुनेछ, मेरो परिवारको हृदयमा हुनेछ। जुन मेरो भाइको लेगेसी जसले उसले हामीलाई छोडेर गयो, यो लेगेसीलाई अघि बढाउने हाम्रो परिवार र साथमा हामीहरू सबै तपाईँहरू परिवारले साथ दिने हुनेछ र संसारभरि भरि रहेको ह्युमन बिङले पनि सहयोग दिने हुनेछ भन्ने मैले एकदम आशा लिँदै फेरि पनि म भन्न गएँ। धन्यवाद। Thank you, thank you, thank you.
आज यो यति छोटो समयमा यो दुःखदको घडीमा विभिन्न सङ्घ संस्थादेखि आइपुग्नुहुने र specially respected brother of Nims Purja, Kamal पुर्जाज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, माउन्ट एभरेस्टमा जाँदाखेरि भनेको एउटा वर्ड चाहिँ सापट्टि लिन माग्छु, जुन चाहिँ "Giving up is not in my blood, sir" भनेर चाहिँ जुन चाहिँ वर्ड उहाँले छोड्नु भएको थियो। अब चाहिँ हामी नेपालीहरू, गोर्खालीहरू पनि जबसम्म हाम्रो वंशजको नागरिकता कन्टिन्युस हुँदैन र नेपाल सरकारले चाहिँ समृद्धि नभएर विदेशमा रहेको नेपालीहरूलाई चाहिँ जबसम्म रेकगनाइज गर्दैन, तबसम्म चाहिँ यो वर्ड चाहिँ सबैले रेकगनाइज गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यो डेफिनेटली हामीहरूले चाहिँ उहाँको लागि इन फ्युचरमा यही पहिलो 13 जनाको भिसी कुलवीर थापालाई जस्तै उहाँको पनि स्ट्याचुहरू बनाउनको लागि ठाउँ ठाउँमा हामीले अपिल गर्नेछौँ। त्यसको लागि तपाईँहरूले साथ, सहयोग र सपोर्ट दिनुहुन्छ होला भन्ने पूर्ण आशा गर्दै वान्स अगेन यति छोटो समयमा यसरी आइदिनु भयो र हामीले जुन चाहिँ एउटा महामानव पाएका छौँ यो 21st सेन्चुरीमा, यस्तो खालको सेन्चुरीहरू धेरै पटक आउने जाने भए र यस्तो खालको हामीले चाहिँ नेचरसँग फाइट गर्ने व्यक्ति पाएका थिएनौँ। यसको लेगासीलाई चाहिँ कन्टिन्युएसन गरिदिनको लागि संसारभरि रहेका नेपालीहरू लगायत नेपालमा रहेका नेपालीहरू लगायत र 210 वर्ष इतिहास भएको गोर्खाजहरूलाई चाहिँ विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
अल काउन्सिलर्स प्लिज अगाडि आइदिनु पऱ्यो। यदि तपाईँहरू गर्नुहुन्छ भने गुरुहरू ठिकै छ, तपाईँहरू आउनु सक्नुहुन्छ। संस्थाहरूको सकिएपछि after all organizations, friends, hello, please could you come forward behind the organizers representative? Can you stand behind them please? To कृपया तपाईँहरू जो जोसँग फुलका गुच्छाहरू मालाहरू छन् तपाईँहरू लाइनबद्ध र तयार रहन म अनुरोध गर्दछु। अलिकति त्यस्तै खालको सेसन रहेको छ। फेरि पनि once again सम्पूर्ण for your help and all the photograph सबैको लागि यहाँ सबै त्यहाँ एकजना साथीहरू भोलिन्टियर अलिकति लाइन बनाइदिनुहोस् त, दुईवटा लाइन बनाइदिनुहोस् त, हजुर हेल्प गरिदिनुहोस् त। टु लाइन हामीसँग अलिक स्वयंसेवकहरू आज हुनुहुन्न, तपाईँ हामी आफै बुझेर अलिकति अन्डरस्ट्यान्डिङ गरेर लाइनबद्ध भइदिन म यहाँलाई एकपल्ट अनुरोध गर्दछु।
एकदम उद्धार हुँदैछ भाइको जुन शरीर हो, हिजो माथिबाट जति पनि हाम्रो उद्धार कर्मीहरूले तल झार्दै थियो, फेरि एभलान्स आएर फेरि अब तल लैजाएको गर्दा अहिले भोलि यस्तो होला भन्ने मैले भन्न सक्दैन। हामीले 2-4 दिनमा पनि हुन सक्ला, महिना नै पर्खिनु पर्ला होइन, तर प्लान चाहिँ नि हाम्रो युकेमै ल्याइन्छ है। अनि युकेकै आर्मीको तरिकाले चाहिँ आर्मीबाट नै हामीले गरिन्छ। त्यही नै हजुरले जानकारी गराइदिनु।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद। यहाँ चाहिँ म यहाँ लाइनमा अब फुल गुच्छा, पुष्पगुच्छा लिएर बस्नुभएको छ। अब हाम्रो चाहिँ के अरे मदन राणा साङ्खाको एकदमै चिरपरिचित दाइ हुनुहुन्छ। दाइ, मलाई आज अरू कुरा गर्न चाहिएन। आज हामी निम्स दाइलाई चाहिँ सम्झिँदैछौँ। निम्स दाइलाई सम्झिनु फेरि देख्नु भएको छ? डाइरेक्ट भेट्नु भएको थियो?
जी होइन, किन म पनि पल्टनको हो।
ए हजुर,
मभन्दा चाहिँ जुनियर भाइहरू हो। मलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भेट्ने मौका पाएको छैन, तर चाहिँ उहाँलाई अब हामीले भनौँ न धेरै चिनियो होइन।
भएको छैन।
अब स्पेसली उहाँ नेपाली मात्रै नभइकन अब गोर्खाली ब्रिगेड अफ गोर्खासको चाहिँ उहाँ क्विन्स गोर्खा इन्जिनियर्सको हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि उहाँले चाहिँ धेरै अब भनौँ न अब नेपालीहरूको नाम राख्नुभएको छ। अनि चाहिँ त्यही भएर चिन्छ।
ए हजुर,
अनि चाहिँ एकदम दुःख लाग्यो।
यो चाहिँ घटना थाहा पाउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई? कि चाहिँ सुरुमा अहिले झस्स सम्झिन्छ नि?
हजुर, ओनेस्टली भन्नुपर्दा चाहिँ इभन त मैले उहाँलाई चाहिँ अब पर्सनली नभेटे तापनि मैले अब उहाँ बितेको त्यस्तो के अरे अब भनौँ न अब त्यस्तो एभलान्समा पऱ्यो भन्ने बित्तिकै हामीले एकदम अब बुढी र म होइन, like we were great fan of him होइन। र आशा छ सम्पूर्ण नेपाली नै हुनुहुन्छ।
त्यही
अनि भनेपछि हामीले चाहिँ अब जहिले प्रे गरिरहेको थियो कि एभ्री सिङ्गल मर्निङ लाइक अब चाहिँ ओ निम्स भाइलाई चाहिँ पाइदिए हुन्थ्यो, यस्तो हुन्थ्यो है, यस्तो यस्तो भन्ने हुन्छ। हुन त अरू सम्पूर्णलाई पनि हजुर, हुन त अरू सम्पूर्णलाई पनि त्यही नै विचारधारा थियो, तर चाहिँ उहाँले चाहिँ अब भनौँ न एउटा कीर्तिमान राख्नुभएको, नेपालीको नाम राख्नुभएको कारणले चाहिँ उहाँलाई चाहिँ अब धेरै सम्झ्यो।
नमरी हुन्थ्यो होइन, त्यो घटना नभइदियो हुन्थ्यो। हजुर हजुर,
हामी चाहिँ एक हप्तामा चाहिँ हामी चाहिँ पक्का लाइक एकदम स्याड मोमेन्ट पऱ्यो।
है सानै भयो। एनिवे, हाम्रो निम्स दाई रेस्ट इन पिस होइन। अब हामी यो त्यो भन्न बाहेक अरू केही भन्नु?
ज्यू हजुर, उहाँ चाहिँ एउटा नेपाली गोर्खालीको लागि चाहिँ एउटा लेजेन्ड अनि चाहिँ हिस्ट्री नै हो। अनि हामीले not only अब देश विदेशमा हामीले मात्रै होइन, सम्पूर्णले चाहिँ आशा छ के अरे उहाँलाई सम्झिनु भएको छ होला। अब यस्तै किसिमको चाहिँ इभेन्टहरू प्रोग्रामहरू चाहिँ भनौँ न अब मौन धारण गर्ने चाहिँ कार्यक्रम राख्नुभएको छ होला। हामीले उहाँलाई चाहिँ कहिले पनि बिर्सिन सक्दैनौँ, चाहेर पनि बिर्सिन सक्दैनौँ। He is a legend.
कस्तो पनि सबै तपाईँले भने जस्तै यो रमाइलोको माहौलमा होइन, तर पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय हिरो र नेपाल र नेपालीले गौरव मान्ने र शिरमा राखेको व्यक्ति र विश्वको शिरलाई
हजुर हजुर हजुर
अचम्मसँग 14, 15, 20वटा चाहिने टाउकोमा चाहिँ टेकेर चाहिने हिँड्ने वीर व्यक्तिको एउटा सम्झनामा श्रद्धाञ्जली कार्यक्रम गरिएको रहेछ यहाँ। र मैले अस्ति अमेरिकामा युएसएमा भाइको विषयमा उहाँको श्रद्धाञ्जली हामीले गरिसकेका थियौँ अमेरिकाको बाल्टिमोरमा।
हजुर।
आज यो सुनेर म पनि यहाँ आउँदा चाहिँ एउटा।
साथीभाइ, यति बेला चाहिँ हाम्रो कविता दिदी र हाम्रो चाहिँ प्रकाशजी हुनुहुन्छ यहाँ चाहिँ, सायद भोलि नै नेपाल जाँदै हुनुहुन्छ क्यारे होइन। आज हामी चाहिँ प्रकाशजी र यहाँ भन्ने बित्तिकै हामी रमाइलो कुरा हुन्थ्यो, तर अनफोर्चुनेट आज हामी रमाइलो कुरा गर्दैनौँ। आज हामी चाहिँ अलिकति दुःखमा छौँ है त। हाम्रो निम्स दाईलाई हार्दिक श्रद्धाञ्जली भन्दैछु। दिदी, अलिकति निम्स दाईको बारेमा।
स्पेसली म चाहिँ निम्स दाईको दाई कमल दाईलाई एकदम नजिकबाट चिन्छु।
हजुर, ए हजुर हजुर,
म आज भाग्यमानी ठाने, मैले निम्स दाईको दाई कमल दाईलाई गाडीमा अपर्झट यस्तो मौकामा भेट्न पाएँ।
भेट्न पायो। हजुर
एकदमै खुसी भन्दा पनि के एक किसिमको भाग्यमानी रहेछु भन्ने फिल गरेँ।
हजुर हजुर हजुर
निम्स भन्न बित्तिकै उहाँलाई यो विश्वले नचिन्ने ठाउँ भएन। आज म मेरो पेसेन्टहरूले पनि उहाँको बारेमा धेरै कुराहरू गर्नुभयो।
हजुर
He is a brave man in the world भनेर।
हजुर हजुर
अनि त्यो सुन्दाखेरि प्राउड अफ के टु बी नेपाली है, यस्तो खुसी लाग्यो।
है, ओके ओके ओके,
निम्स दाई जहाँ हुनुहुन्छ अबको दिनहरू तपाईँ एकदमै जहाँ भए पनि तपाईँको आत्माले शान्ति पाओस्, तपाईँ सधैँ खुसी रहनुहोला।
सन्देश हजुर,
यो विश्वभरिको मानिसहरूले, मानव जातिले तपाईँलाई एकदमै मिस गरेका छन्। मैले एकजना पेसेन्ट भेटेको थिएँ, उहाँले हिमालय हाम्रो माउन्टेन एभरेस्टको बारेमा एकदमै धेरै अध्ययन गर्नुहुँदो रहेछ, त्यो भित्रमा उहाँ पनि पर्नु भएको थियो।
ए हजुर हजुर है, okay
so proud of you दाई।
हजुर,
उनीहरूलाई नाता के अरे भाइ भए पनि निम्स दाई भनेर बोलाइन्छ।
भाइ भए पनि हाम्रो निम्स दाई हुन्। हजुर हजुर
Thank you so much. यो मौकामा, यो दुःखद घडीमा आएर हजुरलाई यसरी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पाएँ।
एक किसिमले यो दुःखद घडीमा भए पनि भाग्यमानी ठानेको छु।
हजुर हजुर, म हजुर, हस् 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 हस्, म थोरै कुरा यहाँसँग अब कुरा गर्दैछु।
Thank you so much Mochang भाइ, यो अपर्च्युनिटीको लागि। Thank you.
म यो चाहिँ जस्तो हाम्रो ब्रोडफिल्डमा निम्स दाईको जुन पहिरोले चाहिँ अलिकति दुर्घटना पर्यो भन्ने खबर त हामीले सुन्यौँ, लगभग सेम टाइममा सबैले सुन्यो होला। त्यति बेला चाहिँ हजुरलाई कति लाग्यो, कस्तो लाग्यो अलिकता?
एकदमै म त त्यो घटना थाहा पाउँदादेखि नै निदाएको नै थिएन है। अनि किन भनेपछि नेपाल समग्रमा चाहिँ हामी नेपालीहरूको एउटा चाहिँ शिरलाई उच्च राख्नको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ।
ए हजुर हजुर
विभिन्न ठाउँहरूमा एउटा दाईको नामले गर्दा नेपाललाई एउटा चाहिँ रिप्रेजेन्टिङ भएको छ नि त।
हजुर हजुर।
अनि त्यसपछि त्यही माथि दाईको र मेरो घर चाहिँ हाम्रो म्याग्दीमै पर्छ हो।
ए हजुरको त घर पनि म्याग्दी नि त,
अनि त्यसपछि अत्यन्तै धेरै चाहिँ दाईलाई सम्झिरहनेछौँ सधैँ।
भेट्नु भएको छ उहाँलाई?
भेटेको छु एकपटक मात्रै।
ए हजुर हजुर,
अब हामी त नेपालमै भइराख्ने, अब दाईहरू कता कता।
ए हजुर,
अनि एकदम धेरै सम्झिरहनेछौँ। हजुरले चाहिँ यो विशेष गरी पर्वतारोहीको उसमा चाहिँ तपाईँले चाहिँ एउटा नेपाली समाजमा एउटा हाम्रो लागि चाहिँ पुर्याउनु भएको ठुलो योगदान, हाम्रो प्रेरणाको स्रोत, सबै कुराहरू चाहिँ हामी कहिले पनि बिर्सने छैनौँ, सधैँ सधैँ सम्झिरहनेछौँ। जता हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हजुरको लागि चाहिँ शान्ति है, सुख, आत्मालाई चाहिँ शान्ति सुख रहोस्। अनि दाइले भनेको एउटा कुरा चाहिँ सधैँ सम्झिरहन्छु कि दाइले एउटा इन्टरभ्यूमा बोल्नु भएको थियो सायद, एउटा भाग्यभन्दा पनि निम्स दाई चाहिँ एउटा मेहनतले बनेको हुनुहुन्छ भन्ने चाहिँ अब के बोलाउँ बोलाउँ भयो आज तपाईँहरूसँग चाहिँ।
रेस्ट इन पिस होइन है। ओके, अब अन्तिममा चाहिँ हामी रेस्ट इन पिस मात्रै भन्न बाहेक अब केही छैन।
Thank you, thank you. अनि घर परिवारमा चाहिँ विशेष गरी कमल दाई लगायत सम्पूर्ण घर परिवार सबैलाई चाहिँ एउटा चाहिँ धैर्य धारण गर्न सक्ने एउटा चाहिँ सबै चाहिँ मिलोस् भगवान्ले चाहिँ।
अब हस् हस्, धन्यवाद हजुर। हस् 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 हस्।
Thank you बाबु यो मौकाको लागि यस्तो घडीमा है। Thank you.